आएर खाउन, गोकुलका गोपिनीलाई शरणमा ल्याउन, गोकुलका गोपिनीलाई शरणमा ल्याउन। मुटुमा बस्ने कृष्णजी दर्शन देउन, मुटुमा बस्ने कृष्णजी दर्शन देउन, गोकुलका गोपिनीलाई शरणमा ल्याउन, गोकुलका गोपिनीलाई शरणमा ल्याउन।
नमन वन्दना गर्दै व्यासपीठमा रहेर आफ्ना मुक्त कण्ठद्वारा यलोकका हामीलाई पनि अनि मृत्युलाई प्राप्त गरेर गएका दिवंगत हुनुभएका समस्त पितृहरूको पनि भगवत गतिमा वास होस् भन्ने पवित्र उद्देश्य राखेर आफ्ना सुमधुर मुक्त कण्ठद्वारा श्रीमद् भागवत महापुराणका ब्रह्म शब्दहरू श्रवण गराउनुहुने पूजनीय व्यास गुरुजन, त्यसै गरी यज्ञलाई निर्विघ्नतापूर्वक सफल होस् भनेर आफ्नो कार्यमा दत्तचित्त भएर लाग्नुहुने पूजनीय गणेश गुरुजन, यसै गरी मञ्चमा आसीन रहेर भगवानका भक्ति सङ्गीतहरूद्वारा तपाईँ हामी सबैलाई आनन्दित बनाउनुहुने प्रिय कलाकार बन्धुहरू, यो हाम्रो सानो आवाजलाई यहाँहरू समक्ष सजिलै तरिकाले यी भागवती कथालाई सुन्न सक्ने व्यवस्थापन गरिदिनुहुने ध्वनि यन्त्र व्यवस्थापकज्यू र अहिले भइरहेको यो वर्तमान कार्यलाई जो दृश्याङ्कन गरेर भोलि भविष्यमा पनि हेर्न सक्ने व्यवस्थापन मिलाइदिनु हुने दृश्याङ्कनको कर्ममा रहनुहुने आदरणीय परम मित्र, हाम्रो छायाङ्कनमा रहनुहुने परम मित्रज्यू लगायत यो महान नवीनतम यज्ञलाई आयोजना गरेर तपाईँ हामी सबैलाई कृतकृत्य पारिदिनुहुने आदरणीय सर तोया ओलीज्यू लगायत उहाँकी धर्मपत्नी चन्द्रा उप्रेती ओलीज्यू एवं उहाँहरूका अभिभावक दाजु भाउजू दिदीबहिनी भिनाजुहरू, यसै गरी भान्जा भान्जी छोराछोरी भाइ भतिजा लगायत समस्त पूजनीय पितामाता समस्त उहाँहरूले यज्ञको निमन्त्रणा पत्र पठाए पश्चात निमन्त्रणालाई स्वीकार गरेर उपस्थित रहनुहुने सबै मातापिता दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हामी यो सातौँ दिनको सप्तम दिवसीय प्रातःकालीन कथा सत्रमा यहाँहरूलाई हामी हार्दिक स्वागतम भन्न चाहन्छौँ। स्वागतम, स्वागतम, स्वागतम। एवं यहाँहरू सबैजनालाई श्रीहरिको न्यानो अभिवादन टक्राउन चाहन्छौँ। श्रीहरि श्रीहरि श्रीहरि। भागवत भगवानको, कृष्णचन्द्र भगवानको भन्छ नीतिले क्या। द्रव्यमा पैसा धेरै दिनुभयो भने मठ मन्दिरमा पनि तपाईँको नाम कमाउनुपर्छ। विद्वान चाहिँदैन, विद्वान हुनु पर्दैन, पढेको हुनु पर्दैन, ज्ञानी हुनु पर्दैन। पैसा गोजीमा छ बास, तपाईँ विद्वान हुनुभयो। धन तपाईँसँग छ, तपाईँ अब सबैको जान्ने निर्णायक हुनुभयो, न्यायाधीश हुनुभयो, वकिल हुनुभयो, हो कि होइन भन्नु त? हो। भनेपछि भगवान कृष्ण भन्नुहुन्छ, ए पत्नी, काग खेदाउन जाने हो र कान पो छान्नुपर्छ। तर हाम्रो समाज आज काग खेदाउँछ, वास्तविक कुरो बुझ्दैन, यथार्थ के हो भित्र यथार्थको धरातलमा व्यक्ति आउँदैन अरे क्या, उसले धरातल बिर्सन्छ। म कहाँबाट जन्मिएको, हिजो म कुन ठाउँमा थिएँ, अनि हिजो म त्यो ठाउँमा आउँदा मलाई कति दुःख थियो, अनि आज अर्कोलाई त्यस्तै आपत पर्दा हिजो मलाई आपत परेको थियो भने मै उसलाई आपत परेको भए मैले सरसहयोग गर्नुपर्छ नि त भन्ने उसको धरातल व्यक्तिले बिर्सन्छ सज्जन। यसकारण धरातल बिर्सनु राम्रो होइन, इतिहास भुल्नु हुँदैन। हुन्छ र? आज तपाईँ हामी जुन देशमा बसेका छौँ नि, त्यो देशको महान एकीकरण गर्नेवाला व्यक्ति पृथ्वीनारायण शाह हो। उहाँको इतिहास हामीले भुल्यौँ भने, इतिहासलाई बिर्स्यौँ भने हामी यो देशमा बस्नुको अस्तित्व रहँदैन सज्जन। रहन्छ होला र? रहँदैन नि। हिजो 2200 2400 राज्यबाट सबैलाई एकीकरण गरेर एउटै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटै क्षेत्र बनाएर यो सुन्दर देश नेपालको व्यवस्थापन गरिदिनु हुने जो राजा हुनुहुन्थ्यो नि, अब आजका अहिले के भन्छन्, पृथ्वीनारायण शाहले के गरेर भन्छ। पृथ्वीनारायण शाहले एकीकरण नगर्नु भएको भए अहिलेका यस्ता यी मन्त्री प्रधानमन्त्री कोनी के प्रदेश कोनी के कोनी के कहाँबाट आउँछ? उनी यहाँबाट उनीहरूले ल्याएका त होइन, भएकोलाई बाँडफाँड गरेका मात्रै हुन्, बनाएको केही छैन, ढोका हुनु होला। भएकोलाई बाँडीचुँडी खाने व्यवस्थापन गरिदिए त्यो ठिक छ, तर गरेको केही होइन। अनि हो धरातल चाहिँ बिर्सेनु हुँदैन है, यहाँलाई मैले निवेदन गरेँ। त्यस कारणले
राखेर कृष्णलाई भजौला, मयूरको पंख सुनको मुकुट सिरैमा सजाउला, मयूरको पंख सुनको मुकुट सिरैमा सजाउला। राधे। पूर्णिमाको जुनेलीमा बाँसुरी बजाउने, पूर्णिमाको जुनेलीमा बाँसुरी बजाउने, गोकुलका गोपिनीलाई रासैमा नचाउने, गोकुलका गोपिनीलाई रासैमा नचाउने, परेलीमा परेलीमा राखेर कृष्णलाई भजौला, परेलीमा राखेर कृष्णलाई भजौला, मयूरको पंख सुनको मुकुट सिरैमा सजाउला, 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 मयूरको पंख सुनको मुकुट सिरैमा सजाउला।
भागवत भगवानको, द्वारिकाधीश भगवानको। आज गृहस्थ आश्रममा रहेर वैदिक परम्पराको आधारमा सनातन धर्मभित्र परेका दुईटा मुख्य कर्महरूको वर्णन गर्नु। के के भन्नु त दुईटा कर्म? एउटा देवकर्म, एउटा पितृकर्म। बुझ्नुभयो नि? एउटा देवकर्म, एउटा पितृकर्म। यो देवकर्म अन्तर्गत परो यी हामीले पुराण सुन्यौँ, भागवतको यज्ञ गर्यौँ, महायज्ञ गर्यौँ। यो यज्ञले हामीले कुनै निस्वा भावना, काम क्लेश नराखिकन, रिस राग वैरभाव नराखिकन निस्वार्थ भावनाले परमात्मालाई समर्पण गरेर कायेन वाचा मनसेन्द्रियैर्भ्या बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। मनले, वचनले, कर्मले, हातले मैले जे जति कर्म गरेँ भगवान, त्यो चाहिँ उनै भगवान नारायणमा नारायणायेति समर्पयामि, नारायणमै समर्पण गरेँ है भनेर हामीले यो निस्वार्थ भावनाले जुन कर्म गर्यौँ यो हो देवकर्म। यो देवकर्म तपाईँ हामीले लिए गर्नुपर्ने कर्म हो, हामीले लिएरै आएका छौँ देवकर्म। अर्को हो पितृकर्म। अब पितृकर्म भनेको चाहिँ कर्तव्यभित्र पर्छ। यो चाहिँ तपाईँको निस्वार्थ धर्म गनियो, यो धर्म हो। अब बाबुको श्राद्ध गर्दा धर्म पाउनुहुन्न, बाबुको दशगात्र क्रिया गर्दा धर्म हुँदैन। कसैले धर्म होला भन्नु होला, धर्म हुँदैन हुने भन्ने कुरा त हुँदैन, धर्म हुन्छ, तर 100मा 10% धर्म हुन्छ भने 90% तपाईँको कर्तव्यभित्र पर्यो। हो कि नै लु भन्नु त? बाबुले छोराछोरी जन्माएर नारायण गरे धर्म हुन्छ? छोरीको बिहे गरे धर्म भयो त? छोरा पढाए धर्म भयो त? कहाँ बुहारी ल्याउनु भयो धर्म भयो त? त्यो त कर्तव्य हो नि त बाबा, कर्तव्य हो त्यो चाहिँ। छोरा जन्मिएपछि पढाउनु, उचित शिक्षा दिनु, लुगा किनेर राम्रो लगाइदिनु, तेल कपाल कोरिदिनु, सानो हुँदा हुर्काउनु बढाउनु, अनि पढाउनु, अनि विवाह गरेर बुहारी ल्याउनु, गृहस्थमा प्रविष्ट गराउनु, त्यो पिता माताको कर्तव्य हो। अब मृत्यु भए पछाडि त्यो छोराले बाबुको दशगात्र 13 दिनसम्मको कर्मकाण्ड गर्नु, पिण्डदान गर्नु, श्राद्ध गर्नु, त्यो छोराको कर्तव्य हो। किनभने म बाप म फलानुको छोरो हुँ भने अस्ति नाम प्राप्त गर्यो नि उसले, बाको नाम परिचय होइन, फलानुको छोरो, फलानुको नाति, फलानुको पनाति, फलानुको पति, फलानुको पत्नी भनेर हामीले जुन परिचय पायौँ, त्यो परिचय प्राप्त गरेको बापत हामीले गर्नुपर्ने कर्तव्य हो। अब यो चाहिँ त्यसकारण दुईटा कर्म हामीले गर्नुपर्छ, एउटा देवकर्म, एउटा पितृकर्म, वैदिक परम्परा अनुसार। अब हाम्रो राजा परीक्षितका अगाडि भगवान कृष्णले यो गृहस्थ आश्रममा आउनुपर्ने कारण पनि यही हो। किन आउनु नभए भगवानको त जन्म हुँदैन, अवतार हुने हो, भगवान त स्वयं नारायण हुनुहुन्छ। किन नारायण आज कृष्ण बनेर आउनुभयो? किन एउटा नन्द बाबाका कुटियामा 75 वर्षको बुढो वृद्ध अवस्थामा भगवान कृष्ण आउनुभयो भन्दा यो सबै कुरा तपाईँ हामीलाई एउटा सिकाउनको लागि, तपाईँ हामीलाई परम्परा बनाउनका लागि। आज तपाईँ हामीलाई यो केही पनि थिएन भने हामी त के हुन्थ्यौँ ल भन्नुहोस् त भन्दा हामी त छाडा हुन्थ्यौँ नि। भनेको हामीमा कुनै एउटा कर्तव्य हुँदैन थियो, हामीमा कुनै एउटा नियम हुँदैन थियो, ऐन हुँदैन थियो, संविधान हुँदैन थियो, हामी स्वतन्त्र हुन्थ्यौँ। धेरै स्वतन्त्र भयौँ भने हामीले हाम्रा मूल्य, मान्यता, संस्कार, कर्म, धर्म सबै कुरा बिर्सन्छौँ। त्यस कारणले भगवानले यो माया रूपलाई रचना गरेर एउटा गृहस्थ आश्रममा आएर अनि हामीलाई यिनै पावन कर्महरू सुनाउनु भयो।
सुन्ने कान बहिरा हुन्छन्, देख्ने आँखा अन्धो हुन्छन्, मिलेका ती दाँतका पन्थी सबैले नै बिदा लिन्छन्, मिलेका ती दाँतका पन्थी सबैले नै बिदा लिन्छन्। त्यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। हरि बोला हरि बोला झुटो माया जानी, हरि बोला हरि बोला झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा। हो के होइन भक्तजनो? न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, आउँदा थियो आमाको काखमा, जाँदा एक्लै मसान घाटमा, आउँदा थियो आमाको काखमा, जाँदा एक्लै मसान घाटमा। त्यतिखेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। राधे। जब आउँछ जाने दिन, यमराजा आउँछन् लिन, जब आउँछ जाने दिन, यमराजा आउँछन् लिन, प्यारा शाखा सन्तान सबै बेला हुन्छन् बिदा दिन।
मुकुन्दस्य महात्मनः वीर्यानन्त वीर्यस्य हरिश्रु श्रोतुमिच्छामहे प्रभो। जब परीक्षितले भन्नुभयो सुन्ने इच्छा भयो भगवान भनेपछि अब राजा परीक्षित सुखदेव ब्रह्मर्षि राजा परीक्षितपट्टि फर्केर भन्नुहुन्छ, कृष्णस्यासि सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमा विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। साह्रै राम्रो कुरा गर्यो राजा परीक्षित। यस्तो पावन प्रसङ्ग छ नि, म हजुरलाई सुनाउँछु, जुन पावन प्रसङ्गले मनका सारा नराम्रा विकार भावनाहरू हटेर जान्छ, त्यस्तो पवित्र कथा छ। सुन्नुहोस्, एक समयको कुरा हो, जति बेला भगवान श्रीकृष्ण बलराम जब मथुरामा जानुभयो र कंसलाई वध गर्नुभयो, तत्पश्चात गुरुकुल जाँदै हुनुहुन्थ्यो। कहाँ भन्दा सान्दीपनि गुरुका साथमा 64 दिनमा 64 कलाले प्राप्त हुने विद्या प्राप्त गर्न भनेर भगवान जाँदै हुनुहुन्थ्यो। त्यही समय बाटामा जङ्गलमा जाँदा एउटा आवाज आयो, सानो नानी रोएको आवाज आयो, सानो नानी बालक रोएको आवाज आयो। भगवान कृष्णले भन्नुभयो, रथ एकछिन रोक्नुहोस् है, एकछिन रोक्नुहोस्, किन भन्दा जङ्गलमा कोही रुँदैछ, कसलाई दुःख पर होला भनेपछि त्यो रोएको आवाज सुन्दै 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 रथ लिएर जाँदा एउटा सानो बालक के गर्दैछन्, एउटा रुखका फेदमा बसेर धुरु धुरु रुँदैछन्। शिरमा फुल लाएर हिँड्दा मात्रै हुँदैन, फुलको गन्ध कस्तो छ भन्ने कुरा नाकले थाहा पाउनुपर्छ। शिरो भति पुष्पाणी गन्धम जानाति नासिका। मैले लगाइदिएँ, मैले 15,000को ज्याकेट लाएँ आमै भनेपछि त सर्वसाधारणले 15,000को त लाउन सक्दैन, जसको तपाईँको पो 1.5-2 लाख रुपियाँ तलब छ त 15,000को लाउन आपत्ति छैन। 15,000ले घर चलाउनु पर्नेकोले कतिको लाउनु, 500को लाउनु परेन र? अनि 500को लाउने बालबच्चालाई कति नकारात्मक असर पर्यो होला हेर्नुहोस् त, पऱ्यो कि परेन? वास्तवमा आज गाउँभरि बोर्डिङ निस्केका छन्, गाउँभरि बोर्डिङ छन्। हाम्रा सरकारी स्कुलमा नेपाल सरकारले सबै प्रायोरिटीहरू दिएर पढेका, पिएचडी गरेका, सम्बन्धित तत्त विषयमा मास्टर डिग्री गरेका सरहरूलाई राखेर तलब दिएर तनखा दिएर योग्य बनाएर राखेको छ। अब आज यी गाउँमा बोर्डिङ निस्केकाले कसैका छोराछोरी स्कुल जाँदैन। अब किन भन्दा पढाइ त हुन्छ नि त्यहाँ, त बोर्डिङ पढ्ने ती मास्टर हुन्छ, सरकारी पढ्ने ती मास्टर हुँदैन भने कहाँ लेखा छ? छैन नि, छन त होइन, तर जाँदैन किन भन्दा देखावट। अब अर्काले पनि बोर्डिङ पठायो, उसले पनि बोर्डिङ, अन्तरले पनि बोर्डिङ, जन्तरले पनि बोर्डिङ, अनि मन्ताले चाहिँ के बोर्डिङ पढाउनै नसक्ने त भन्ने भावना आयो नि हामीलाई होइन? अनि भएका नभएका त्यो 50 डिग्रीको साउदी कतारमा बसेको त्यो बिचरा एउटा व्यक्ति जिन्दगीभरि पेलिएको छ, घर छोडेर परिवार छोडेर सबै पैसा बोर्डिङमा लगेर राखेको छ, दिएको छ। भरे लास्टमा छोरो चाहिँ फुस्टकर्णे विनियोग स्वाहा, छोरो चाहिँ फुस्टकर्णे विनियोग स्वाहा, यस्तो परम्परा आयो क्या। हेर्नुहोस्, भनेको अभावमा कुरा गरेँ मैले। त्यस कारणले तपाईँ हामीले हामीसँग छ भन्दैमा, मसँग आज पुगिसरी छ भन्दैमा गमक्क पर्नु हुँदैन। अनि त्यही अनुसार होइन बा, मैले गरेको हिँडेकोले, मैले बोलेकोले, मैले खाएकोले, मैले चाहिँ अनेक प्रकार गरेका क्रियाकलापले, गतिविधिले समाजमा कस्तो अप्ठ्यारो परेको छ कि छैन भन्ने कुरा अलिकति मनमा सोच्नुपर्छ, विचार गर्नुपर्छ, हेर्नुपर्छ सज्जन। हेर्नु।
सधैँ साँझ पर्दाखेरि बन्सी बजाइदिने, सधैँ साँझ पर्दाखेरि बन्सी बजाइदिने, हामी दौडी आयो भने कृष्ण भागिदिने, हामी दौडी आयो भने कृष्ण भागिदिने। राधा नाचिन्, राधा नाचिन्, राधा नाचिन् बिरिरी, राधा नाचिन्, राधा नाचिन्, राधा नाचिन् बिरिरी। हो कृष्णजीको मुरली बज्यो तिरिरी, मोहनको मुरली बज्यो तिरिरी। राधा नाचिन्, राधा नाचिन्, राधा नाचिन् बिरिरी, राधा नाचिन्, राधा नाचिन्, राधा नाचिन् बिरिरी। मोहनको मुरली बज्यो तिरिरी, राधा नाचिन्, राधा नाचिन्, राधा नाचिन् राधा नाचिन्, राधा नाचिन्, राधा नाचिन् बिरिरी। मदलुको तालैमा बन्सी नाना, मदलुको तालैमा बन्सी नाना, तिमीलाई खोज्न लगे हामी सबै रन बना, तिमीलाई खोज्न लागे हामी सधैँ रन बना। राधा नाचिन्, राधा नाचिन्, राधा नाचिन् री रे, राधा नाचिन्, राधा नाचिन्, राधा नाचिन् री रे हो।
वासुदेवा भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासे। श्रीकृष्ण गोविन्द हरे मुरारी नाथेति नामा निमोहोर्वदन्ति। भगवानको, कृष्णचन्द्र भगवानको। आउनुहोस् अब हाम्रो
मेरो कृष्ण यता आइस्यो, मेरो कृष्ण कुरा सुन्स्यो, काले कृष्णले मोहनी लगाइसिन्छ, चोरी चोरी मक्खन खाइसिन्छ। ए कृष्ण, ए कृष्ण, ए कृष्ण, ए कृष्ण बसेर नाच्यौ कि, ए कृष्ण उठेर नाच्यौ कि, ए कृष्ण बसेर नाच्यौ कि, ए कृष्ण उठेर नाच्यौ कि, ए कृष्ण घुमेर नाच्यौ कि, ए कृष्ण, ए कृष्ण मुरली बजाइस्यो। मेरो होसै उडाइ गइस्यो, गोपिनीलाई धेरै सताइस्यो। कृष्ण कालेले मुरली वालेले दही मखना चोरी खानेले। ए कृष्ण, ए कृष्ण, ए कृष्ण, ए कृष्ण बसेर नाच्यौ कि, ए कृष्ण उठेर नाच्यौ कि, ए कृष्ण बसेर नाच्यौ कि, ए कृष्ण उठेर नाच्यौ कि, ए कृष्ण घुमेर नाच्यौ कि, ए कृष्ण, ए कृष्ण मुरली बजाइस्यो। सारी सोने शिरमा मयूर, मेरो मनको राजा हजुर, ओ मेरो राजा त प्यारो होइसिन्छ, मेरो मनैमा राज गरिसिन्छ। ए राजा, ए राजा, ए राजा, ए राजा बसेर नाचिस्यो, ए राजा उठेर नाचिस्यो, ए राजा बसेर नाचिस्यो, ए राजा उठेर नाचिस्यो, ए राजा घुमेर नाचिस्यो, ए राजा, ए राजा, ए राजा नाचिस्यो।
भित्र गएर भनिदियाउ न त, सुदामा तपाईँको मित्र अरे, कृष्णलाई तिमीहरूका राजालाई गएर सुनाइदियाउ न भन्दा ती सेवकले पत्याएन। यसो हेर्छन् लुगा पनि मैलो धैलो, अब राजाका त होइन, गाडीमा सवार हुने वरतिर परतिर सबै गाडहरू हुने भएर आउनुपर्ने, एउटा झोत्रे मोत्रे छ, धोत्रो टालेको धोती लगाएको छ, बुढो छ, कृष्णको हाम्रा देशको राजाको साथी हुँ भन्छ। नपत्याएपछि ठेल्दैछन्, ए उता जा, को माग्ने हो भनेर फेरि उठ्नुभयो। फेरि अलाप विलाप गर्नुहुन्छ, भन्द्याउ न भन्द्याउ। धेरै खेप गरेपछि एउटा त्यो सेवकको मनमा धर्म आएछ, सोचेछ होइन हौ धेरैचोटि भने, एकचोटि गएर भन्दिनँ चाहिँ भनिदिउँ न त भनेर, ठिकै छ बस्दै गएर हामी सुनाएर आउँछौँ भनेपछि आज भित्र गएर भगवान् कृष्ण आफ्नो सिंहासनमा बस्नु भएको थियो। त्यही बेलामा हे महाराज, बाहिर ढोकामा एउटा झोत्रो मैलो लुगा लगाएको, फाटेको धोती लगाएको एउटा वृद्ध छ, लौरो टेक्दैछ, थरथरी कामेको छ, भन्छ कि सुदामा हुँ म, कृष्णको साथी हुँ भन्छ। महाराज भन्ने बित्तिकै आज भगवान कृष्ण सिंहासनबाट थवक्क ओर्दिनुभयो अनि कुद्दै कुद्दै अरे मेरो मित्र सुदामा भनेर अगाडि बढ्नुभयो।
अब त बाहिर निस्कनुभयो अनि सुदामालाई च्याप्पै समात्नुभयो, अङ्कमाल गर्नुभयो अनि भित्र लगेर राख्नुभयो, जहाँ सिंहासनमा राख्नुभयो। रुक्मिणी मातालाई भन्नुभयो, हे माता रुक्मिणी प्राणपत्नी, कमण्डलुमा पानी ल्याऊ, आज हाम्रा घरमा ब्राह्मण देवको आगमन भयो भन्नुभयो। चरण प्रक्षालन गर्नुभयो अनि त्यहाँबाट भन्नुहुन्छ, विप्रपादोदकं तिष्ठ्वा यावत पुष्कर मेदिनी तावत पुष्कर पात्रेषु पिबन्ति पितरो जलम। ब्राह्मणका यी चरण प्रक्षालन गरेको यो जल छ नि, त्यो जल त हाम्रा सारा यो द्वारिकाभरि छिट्न लगाऊ है, ए सेवक हो भन्नुभयो। सेवकहरूलाई बोलाउनु भयो। सबैतिर प्रत्येक यो द्वारिका नगरीमा काहीँ कसैका घरमा बाँकी नरहोस्, सबैका घरमा विप्रपादोदकम तिष्ठ्वा यावत पुष्कर मेदिनी तावत पुष्कर पात्रेषु पिबन्ति पितरो जलम, ताकि प्रत्येक द्वारिकापुरीका सबैमा यो जल छिटा गरिदियाऊ भनेर आज भगवान कृष्णले सबैलाई अराउनु भयो। यहाँबाट राम्रा लुगा लगाउनु भयो, पहिरन लाउनु भयो, सुन्दर बनाउनु भयो, भोजन गराउनु भयो। अनि सोध्नुहुन्छ, ए मित्र, होइन अनि विवाह पनि भयो होला, बोलाउनु भएन विवाहमा भन्नुभयो। सुदामा बोल्न सक्नुहुन्न, भयो विवाह, अनि छोराछोरी पनि भयो होला भन्दा भए, अनि मेरी भाउजूले मलाई माया गरेर केही त पठाउनु भएको होला नि कोसेली भन्नुहुन्छ सुदा। भगवान कृष्ण केही कोसेली पठाएको छैन, मेरी भाउजूले मलाई माया गरेर साथीलाई भेट्न जाँदा अलिकति लगिदिनु भनेर केही पठाएको छैन भन्दा आज भगवान सुदामा भन्नुहुन्छ, यत्रो द्वारिकाको राजा त्यो कालो कपडामा मैलो कपडामा पोको पारेको, त्यही पनि कनिका सरीको त्यो चुरा, भुसो सरीको चुरा कनिका कसरी देखाउनु? त्यही बेलामा भगवान कृष्णपट्टि फर्किँदै सुदामा भन्नुहुन्छ, छैन छैन के ल्याउनु र, म घरमाबाट बाहिरैबाट हिँडेको भन्नुहुन्छ सुदामा। अनि अघिदेखि त्यो हात चाहिँ नि देब्रे हात चाहिँ किन यसो गरेको त भन्दा यसो काखीमा पोको पार्नु भएको रहेछ। हात तान्नुभयो, त्यहाँबाट निस्कियो त्यो कनिकाको पोको देख्नुभयो, यसो पोको खोल्नुभयो, पोकोमा हेर्नुभयो कागजमा एउटा सानो चिठीमा पत्रमा लेखिएको छ, हे भगवान हाम्रो चाहिँ जहिल्यै एकादशी छ भनेपछि भगवानका आँखाबाट अश्रुपात खसे, आँखाबाट आँसुहरू झरे। भगवानले सम्झिनुभयो, हा दैव हा दैव। त्यही बेलामा भगवानले एक मुठी कनिका आफूले खानुभयो, सारा ऐश्वर्य वैभव प्रदान गरिदिनु भयो। दोस्रो मुठी कनिका खानुभएको थियो, सुन्दर सुदामा नगरी नै भगवान कृष्णले प्रदान गरिदिनु भयो। अब तेस्रो मुठी कनिका खान आँट्नु भएको थियो, माता रुक्मिणी आएर च्याप्पै समात्नुभयो, भगवान हजुरको मित्रले दिनुभएको पठाउनु भएको, हजुरले मेरी दिदीले पठाउनु भएको त्यो कोसेली अनि के मलाई नदिने भनेपछि लौ तिमी पनि खाऊ, सबै 16,108 यी सबै गोपिनीहरूलाई यो प्रसाद सबैलाई पुर्याऊ है, बाँडेर खानु भनेर सबैलाई भगवानले दिनुभयो। त्यहाँबाट सुन्दर तरिकाले सुदामाको सेवा गर्नुभयो। अन्तिममा भगवानले सेवकहरू पठाउनुभयो, सुन्दर नगरीको सुदामा नगरीको निर्माण गरिदिनु भयो, ठुलो सिंहासन ऐश्वर्य राजमहल तयार गरिदिनु भयो, अनि बाहिर सुदामा नगरी भनेर लेखिदिनु भयो। सबै माता सुशीलालाई पनि धन्य बनाइदिनु भयो, छोराछोरीहरूलाई सबैलाई ऐश्वर्य वैभव सारा प्रदान गर्नुभयो। तर यो सबै कुरा सुदामालाई भन्नु भएन भगवानले, किनभने परमात्माले दिन आँटो भने देखाएर दिँदैन, बाजा बजाएर दिँदैन, ढोल पिटाएर दिँदैन। सज्जन, तपाईँले अदृश्यमा ऐश्वर्य वैभव सबै तपाईँलाई प्राप्त हुन्छ, तर कसैलाई भनेर सुनाएर देखाएर त्यो ईश्वरले दैवले परमात्माले कसैलाई पनि दिनुहुन्न। त्यसकारण आज सुशीलालाई सबै कुरा प्राप्त गराउनु भयो। अब त सुदामा भन्नुहुन्छ धेरै समय भयो, यत्रोतिको दुःख केही होला र? होइन नि, होइन हो। आश गरेर बाँच्नु राम्रो कुरा होइन। आशा हि परमं दुःखम नैराश्यम परमं सुखम। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः तत्रापि दुर्लभो मन्ये वैकुण्ठो प्रियदर्शन। दुर्लभ आमाको गर्भबाट प्राप्त भएको यो मनुष्यको शरीर हो। किन प्राप्त भएको छ भन्दा पवित्र कर्महरू गर्न, खाने पिउने यस आराम गर्ने त सबैले गरेकै छन्। त्यसकारण पवित्र कर्म गर्नुपर्छ। अनि हामीलाई ईश्वरबाट, परमात्माबाट, दैवबाट प्राप्त भएका सबै कुरामा सन्तोष राख्नुपर्छ। यस कारणले गर्दा विदुरजी, मैत्रेय गुरुजी विदुरजीलाई भन्नुहुन्छ, आश गर्नु हुँदैन है, कसैको आश गरेर बाँच्नु हुँदैन। फलानाले ल्याएर देला अनि मैले खान्छु भन्नु हुँदैन। आफैले बेलैमा गर्नुपर्ने कर्महरू गर्नुपर्छ।
सत्सङ्ग गर्नुपर्छ। अनि बेलैबाट सबै कुरा गरेर सबै कुरामा परिपक्व बन्यो भने जीवन भविष्यमा निकटतम भोलिका दिनमा आनन्द हुन्छ। पढ्ने बेलामा हामी पढेनौँ, हिँड्ने बेलामा हिँड्न जानेनौँ, अनि गुरुका साथमा गएर शिक्षा आर्जन गर्ने बेलामा जान्न सकेनौँ, पढ्न सकेनौँ भने आज पुरपुरो ठोक्दा हुन्छ र फलानाले जागिर खायो, फलाना त्यो ठाउँमा पुग्यो भनेर पुरपुरामा हात लाउँदा हुन्छ? हुँदैन। किन भन्दा हिजो उसले सङ्घर्ष गरेको बेलामा, दुःख गरेका बेलामा हामी चुप्प लागेर बस्यौँ नि। असारमा एउटा किसानले पानी झरीमा भिज्दै रुच्दै भिज्दै आली काट्छन्, असिला काट्छन्, खेती बनाउँछन्, राम्रोसँग धान रोप्छन्, अनि त्यहाँबाट पछि ती धानका बाला झप्प झुल्छन्, अनि भकारीमा ल्याएर हालेपछि आफै सम्झिनुहोस् त, त्यहाँको निकालेर कुटेर खाँदा कति आनन्द आउँछ। तर धान नफलाउने, खेती नगर्ने, अनि माथि दुई तला माथि बस्ने, अनि भोलि पर्सि किराना दोकानमा जाँदा चामल रहेन रहेछ भने के खानु? खानु अब गाह्रो भयो कि भएन? हजार कानो पाइप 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 गर्दा त हुँदैन नि, हुन्छ र? हुँदैन। अनि हो, कर्म भनेको त्यस्तो हो। त्यस कारणले गर्दा बेलैमा सत्कर्म गर्नु पर्यो, बेलैमा कर्म गर्नु पर्यो, ताकि आज गरेको कर्मले भोलि खान पाइयोस्। उचित कर्म गर्नुपर्छ। त्यस कारणले हाम्रा धर्मशास्त्रले, पुराणले, वेद वेदान्तले भने समयसम्म आफ्नो जीवनमा दक्ष हुनका लागि जो कर्म गर्नुपर्छ, अनि त्यहाँबाट कर्म अनुसार उहाँलाई त्यो प्राप्त छ। अनि हामी हाम्रा ठाउँमा कर्म गरिरहेका छौँ, यथेत कर्म गर्नुभएको छ त्यही कर्मले तपाईँलाई पाल्छ। त्यस कारणले हामीले पैसा कमाउन साह्रो छ नभन्नु छैन, सजिलो छ। तर सुरुवातीमा कर्म चाहिँ गर्नु पर्यो। घरभित्र बसेर अनि यसो मोबाइल हेरेर अनि बाहिर फलानाले यति कमायो, ढिस्कानाले यति कमायो भनेर हुँदैन। बाहिर निस्केर सङ्घर्ष गर्नुपर्छ। हिँड्ने कुरामा बाटामा दुई पक्ष हुन्छ, एउटा राम्रो गर भन्छन्, अर्को नराम्रो गर भन्छन्, चल्दै जान्छ। भन्नेले भन्दै त गर्छ होइन। सबैलाई तपाईँले खुसी बनाएर सक्छु भन्नुहोस् न। यत्रो धेरै भोलि पर्सि हेर्नु है तोया सर, यहीँ भनिदिन्छु म, पुराण लाउनु भयो, खाना 8-10 लाख कति खर्च गर्नुभयो, पुराण लाउनु भयो, तर तपाईँ हेर्दै जानु भोलि पर्सि त्यो तोयाले पुराण लाएको अरे, खोइ तातो थियो कि चिसो थियो थाहै पाइएन होइन। त्यो तोयाले लाएको अरे पुराण, तातो थियो कि चिसो थियो पत्तै पाइएन। अब पत्ता नपाए त्यस 10 लाख चाहिँ गयो कहाँ त? उसले मात्रै खाएको त होइन होला, बसेर एक्लै खाएको हो त होइन नि। अनि अब एउटा पक्षले भन्छ राम्रो भयो, आहा आनन्द भयो, जे भए पनि पुराण लगायो ती सरले, हामीले सुन्न पायौँ, आनन्द भयो भन्छ एउटा पक्षले। अर्को पक्षले भन्छ तातो थियो कि चिसो थियो थाहै पाइएन भन्छ। अब के त, स्वभाव त्यस्तो हुन्छ अरे क्या।
खुसी हुन्छ कृष्णजीसँग बाँसुरीमा रमाउँदा, मुटु मेरो दुख्छ कृष्णजीसँग रमाउन नपाउँदा। मन खुसी हुन्छ कृष्णजीसँग बाँसुरीमा रमाउँदा, मुटु मेरो दुख्छ कृष्णजीसँग रमाउन नपाउँदा, ओ रमाउन नपाउँदा। भजन कीर्तन गरौला शरणमा परौला, भजन कीर्तन गरौला शरणमा परौला, एकचोटि आई वृन्दावन आई बाँसुरी बजाउन। कृष्ण हे कृष्ण त्यो बाँसुरी तिम्रो बजाउन, ती गोपिनीलाई नचाउन, म गोपी बनी आउनेछु तिम्रो वृन्दावनमा रमाउन। तिम्रो सिरैमा कृष्णजीलाई सुहाएको छ, बाँसुरी बजाई गोपिनीलाई वृन्दावनमा रुवाएको छ, ओ वृन्दावनमा रुवाएको छ। भजन कीर्तन गरौला शरणमा परौला, भजन कीर्तन गरौला शरणमा परौला, एकचोटि आई वृन्दावन आई बाँसुरी बजाउन। कृष्ण कृष्ण हे कृष्ण त्यो बाँसुरी तिम्रो बजाउन, ती गोपिनीलाई नचाउन, म गोपी बनी आउनेछु तिम्रो वृन्दावनमा रमाउन।
बिहानैदेखि हामी 9:30 बजीदेखि नै कथा थाल्ने भनौँ, तर भने जस्तो भन्न र गर्नमा सजिलो हुँदैन, किनभने 7 दिनको यज्ञ हो, एक दिनको यज्ञ होइन। कर्ताहरू पनि धेरैजना हुनुहुन्न, थोरै हुनुहुन्छ, सबैतिर भ्याउनु पर्यो, यसो चुलामा पनि जानु पर्यो, यता परपाहुनाको पनि सेवा गर्नु पर्यो, गाई पालेको भए गाईको पनि सेवा गर्नु पर्यो। सबै कुरालाई हेर्दा हेर्दै, पुर्याउँदा पुर्याउँदा, भ्याउँदा भ्याउँदै, गर्दा गर्दै 9:30 भनेको 10 बजिहाल्छ। यसो भजन पनि एउटा एउटा गाउनै पर्यो, अलिअलि कथा पनि भन्नै पर्यो। सबै थोक गर्दा गर्दै जति समयले हामीलाई दियो त्यही अनुसार हामीले भागवतको कथा सुन्यौँ, अमर कथा सुन्यौँ। धेरै चाहिँदैन, एउटै कथाले पनि हाम्रो जीवन परिवर्तन भएर जान्छ। यो भागवत कथा भनेको अमृतको कथा हो, यस्तो पावन कथा हो। त्यस कारणले यहाँबाट जति कथाहरू हजुरहरूका समक्ष हामीले समयले भ्याए अनुसार भर्सक मैले बाहिर नगइकन, बाहिर अल्मल्याउने कुराहरू नगरिकन, भित्र वेद वेदान्तभित्र रहेर पुराणभित्र भएकै कथाहरूलाई भर्सक समेट्न खोज्ने नै मेरो प्रयास रहन्छ। यहाँ मात्रै होइन, जहाँसुकै मलाई कसैले कसैको व्याख्या गर्न बोलायो भने म सिधै भ्याउँदिनँ भनिदिन्छु। कसैको व्याख्या गर्नुपर्छ, कसैको बढाइ गर्नुपर्छ, कसैको चढाइ गर्नुपर्छ, कसैलाई सम्मान गर्नुपर्छ, गुरु तपाईँले आइदिनु पर्यो भन्यो भने लौ मबाट त्यो काम हुँदैन, म जे छु यसैमा ठिक छु, हजुर हरिओम मान्छु म, मेरो सिद्धान्तै त्यही हो। किनभने म वक्ताका घरमा जाने हो, मैले भागवत वाचन गर्न भनेर बोलाएको हो, मलाई कसैको महिमा गर्न बोलाएको छैन, होइन र? हो नि त। मलाई रुद्री पढ्न बोलाउनु भयो भने मैले तपाईँका घरमा गएर रुद्री पढिदिने हो, चाहे तपाईँ सुन्नुहोस् चाहे नसुन्नुहोस्, त्यो मलाई सरोकारको विषय भएन। मलाई भागवत कथा गर्न बोलाउनु भयो, मैले भागवत भित्रैको कथा वाचन गर्ने हो, चाहे तपाईँ सुन्नुहोस् चाहे तपाईँ नसुन्नुहोस्, त्यो मेरो सरोकारको विषय रहेन। त्यस कारणले यहाँभित्र रहेर जति कुरा आए तिनै कुराहरू यहाँहरू समक्ष मैले निवेदन गरेर सुनाएँ र यिनै सुनिदिनु भयो र यिनै कुराहरू दिग्दर्शनका रूपमा राख्नुहुनेछ, जीवन पर्यन्त यसलाई स्वीकार गर्नुहुनेछ र हामीले जीवन पर्यन्त सकेका यस्ता कर्म धर्म सत्कर्महरू गरिरहनु पर्नेछ। अब आज हाम्रो 7 दिन सप्तम दिवसीय कथार्यमा पनि सबैजना समुपस्थिति भइदिनुहोला। जुन कर्मले, जुन शक्तिले, क्षमताले पाती काट्नुभयो, यो कथाको माध्यमबाट यहाँहरू समक्षबाट बिदा लिन चाहन्छौँ। भागवत भगवानले सबैको कल्याण गर्नुहोस्। यो गाउँ घर, इष्टमित्र, परिवार सबै सबैको, आमा बुबा, दाजुभाइ, दिदी बहिनी सबै सबैको कल्याण गर्नुहोस्, मङ्गल गर्नुहोस् भन्ने कामना गर्दै म सँगसँगै एउटा श्लोक भागवतको अन्तिम यहाँले पनि वाचन गर्नुहोला, आँखा हात जोडेर है त सबैले। नाम सङ्कीर्तनं यस्य
नाम संकीर्तनं यस्य
सर्वपाप प्रणाशनं
सर्वपाप प्रणाशनं
प्रणामो दुःख शमनः
प्रणामो दुःख शमनः
तं नमामि हरिं परम्।
तं नमामि हरिं परम्।
नाम सङ्कीर्तनं यस्य
नाम संकीर्तनं यस्य
सर्वपाप प्रणाशनं
सर्वपाप प्रणाशनं
प्रणामो दुःख शमनः
प्रणामो दुःख शमनः
तं नमामि हरिं परम्।
तं नमामि हरिं। यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। नाथ तिमी हौ। ओ प्रभु अनाथको नाथ तिमी हौ। दुखीलाई सुख र आनन्द दिन दीप ज्योति बालेर जति जति जहाँ जहाँ जन्म भए पनि छुटो भिराँदै भने जानेछन् लोक।
सर्वं मम देव देव भक्ति तरुणं हेत्वा प्रेमेकरूप दशाभिलाषित श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव आयन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना प्रकृति स्वभाव करोमि यद् यद् सकलं परस्मै नारायणाय समर्पयामि।
गणपति महाराजको, जगत साक्षी सूर्यनारायण भगवानको, जगत जननी दुर्गा माताको, कैलाशवासी शिव भोले बाबाको, लक्ष्मी नारायण भगवानको, पुराणको, सप्ताह ज्ञान महायज्ञको, सम्पूर्ण भक्तजनहरूको, सद्गुरुदेव महाराजको, सम्पूर्ण कर्ताजनहरूको प्रेम से बोलो हर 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 महादेव शम्भु, जय जय श्री राधे श्याम। चढाउनु होला। ओम अनि ताप लिनु।
भाइ पानी सकिएछ।
निमित्तात्मा संशोधसीमा श्रीवत्सवक्ष श्रीवास श्रीपति श्रीपताम्बरः श्रीत श्री श्रीनिवास श्रीनिधि श्रीविवाहनः कामिकान्त पिता गमः अनिदेशो विष्णु वीरनन्त धनञ्जयः ब्रह्म विश्वमूर्ति महामूर्ति दीप्तमूर्ति रमूर्तिमान् अनेकमूर्तिरव्यक्त सदामूर्ति सदाननः एको नैकः सबः कं कः किं यत् पदमुत्तमं लोकबन्धुलोकनाथो माधव व्यग्रो नैक शृङ्गो गदाग्रजः चतुर्मूर्ति चतुर्बाहुः चतुर्व्यूह चतुर्गतिः चतुरात्मा चतुर्भाव चतुर्वेदविदे कवसि चतुर्तापनः न्यग्रधूम्बरो स्वस्तश्चाणूरान्धतिसूदनः सहस्रार्षि सप्तजीव सप्तति सप्तवाहनः सुपर्णो वायुवाहनः धनुधरो धनुर्वेद दण्डो दमयिता दमः अपराजितः सर्वसहो नियन्ता नियमो यमः। चढाइदिनु। ओम तत्सदिति श्रीमद्महाभारत शतसहस्रायां संहितायां वैकाशिक्यामनुनासिक पर्वणि भीष्म युधिष्ठिर संवादे श्री विष्णु दिव्य सहस्रनाम स्तोत्रम हरियम तत्सत् हरियम तत्स ओम तत्सत्। ल ढोग्नु होला अब सबैले पाले पालो।
कृष्ण हरे कृष्ण कृष्ण कृष्ण। देवकी नंदन तुमको वंदन रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजे काज। देवकी नंदन तुमको वंदन रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजे काज। मन मंदिर में सजे बिहारी, मनमोहन तेरी छवि अति प्यारी। मन मंदिर में सजे बिहारी, मनमोहन तेरी छवि अति प्यारी। बंसी बजैया रास रचैया, तारन हार मेरे तुम ही के भैया, तुमसे बड़ा कहाँ कौन कन्हैया। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। देवकी नंदन तुमको वंदन रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजे काज। लीला परंपार तेरी तू माखन चोर कहावे, भवसागर से सबकी नैया तू ही पार लगावे। भक्तों का सहारा तू बांसुरी वाला, मथुरा के बसैया ओ नंद के लाला, तेरी भक्ति में नाचे सब ताता थैया। श्री कृष्ण गोविंद, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। देवकी नंदन तुमको वंदन रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजे काज। देवकी नंदन तुमको वंदन रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजे।
हेर्दै पत्ता लगाउँछु।
गुरु भाइ एकचोटि यता हेर्नु न। बाबाको नाम इन्द्र हो भनेको थाहा छैन हौ भन्नु।
अँ
बुहारी बाती काट्ने सासू के अरे आमा चाहिँ गफ गरेर सगाउने। आमाजीलाई चाहिँ बाती काट्न आउँदैन रहेछ।
होइन, बाटो काटेको थियो कि।
होइन, यहाँ अलिक अगाडि आउनु त। ढल्लो अरे। त ढले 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 ढलेर पनि आउँछ।
त्यो राख्ने हो नि भरे बाल्ने बेला। अरू पनि अब अरू सर तोया सर उठाउने थियो, त्यो भरे ल्याउन न अहिले पर्दैन।
नमामि शमीशान निर्वाणरूपम् विभुं व्यापकं।
तं ब्रह्मवेदस्वरूपम् निजं निर्गुणं निर्विकल्पं निरीहम् चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयम् गिराज्ञानगोतीतमीशं गिरीशम् करालं महाकालकालं कृपालुम् गुणागार संसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरम् मनोभूतकोटिप्रभाश्रीशरीरम् स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा
सप्त कौशिक निकटी अरुण कनकादिक ब्रह्मदिग्विभागे झापा मण्डलान्तर्गत
लसद्भालबालेन्दुकण्ठे भुजङ्गा।
पाद्य हो। त्यहाँबाट पाद्यम समर्पयामि, अर्घ्यम समर्पयामि, आचमनं समर्पयामि। उल्टो भयो। कर्म साक्षिणी दीपस्तनारायणाय नमो नमः। चानाचुनी एउटा फलफुल भए त हुन्थ्यो नि। ए हो, ल हो, ती एउटा दुना छ नि। निरितेश्वराय नमो नमः। सूर्यादि नवग्रहेभ्यो नमः। आवाहनं समर्पयामि। सकल पूजा परिपूर्णार्थे गन्धाक्षत पत्र पुष्पाणि समर्पयामि नमः। इन्द्रादि दश दिक्पाल सहित देवताभ्यो नमः। होति छेउमा उता साइडमा प्रक्षालनं भयो होइन। त्यो टपराको अहिले खोइ कहाँ थियो? ऊ त्यो यता दिनु त, त्यो चाँदीको त्यो र उयो यहाँ ल्याउनु त बिस्तारै हो। त्यहाँ यो माथि हटाउनुहुन्छ हो, त्यो पानी नपरी बिस्तारै हो त्यो चाहिँ। अब कुसुरा दुनामा राखिदिनु, यसमा दिन्छु ल। यो बात त्रैलोक्यम तिमिरापहम तल राख्नु।
के हो?
शाखान्तर्गत शुक्ल यजुर्वेद ध्याइन समस्त परिवार आदि सहित मध्यम भगिनी कनिष्ठ भगिनी मध्यम भगिनी सहित सजामाता सहित सपुत्र सपुत्री सब ज्येष्ठ भ्राता मध्यम भ्राता पुत्र पुत्री सहित सबभगिनी सहित सबबन्धुवर्ग आदि सहित अखिल कुटुम्ब सब परिवार आदि सहित भाउजूको सहित दिदी बहिनी पनि सबैले मम भन्नु है। मम सब परिवार आदि मम अस्माकं गृहाङ्गणे श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ कर्मण तत् प्रति तत्समस्त मनवाञ्छित फल प्राप्त्यर्थम धर्म।
जय हो जय हो शंकरा, आदिदेव शंकरा, तेरे जाप के बिना चले ये सांस किस तरह। मेरा कर्म तू ही जान, क्या बुरा है क्या भला, तेरे रास्ते पे मैं तो आंख मूंद के चला। तेरे नाम की जोत ने सारा हर लिया तमस मेरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, जय त्रिलोकनाथ शंभु हे शिवाय शंकरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, रुद्रदेव हे महेश्वरा। सृष्टि के जन्म से भी पहले तेरा वास था, ये जग रहे या ना रहे, रहेगी तेरी आस्था। क्या समय क्या प्रलय, दोनों में तेरी महानता महानता महानता। सीपियों की ओट में मोतियां हो जिस तरह।
ओम नमो वासुदेवाय वासुदेवाय भजौ वासुदेवाय वासुदेवाय भजौ वासुदेवाय वासुदेवाय भजौ वासुदेवाय। ओम नमो, यस्तो भन्नु, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, नमो भगवते देवाय भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजौ वासुदेवाय, वासुदेवाय भजौ वासुदेवाय, वासुदेवाय भजौ वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे राम हरे। केही भएको होइन, खुसी भएर आउनु भएको हो, खुसी भएर आउनु भएको। पुग्यो पुग्यो भने भयो। अनि अब हामी आरती सल्काउँछौँ उहीँ गएर, अनि आरती घुमाउँदै घुमाउँदै लिएर आउँछौँ। अब हाम्रो अहिलेको आरती छ यहाँ हेर्नु त, लिएर जानु न, आफूसँग बोकेको छ। हरे हरे तथा ते वर्तते नमः। ओम पूजा गर्नु। ज्वालामालिन्यै नमः, रत्नेश्वर्यै नमः, आरती देव्यै नमो नमः। दयावन्त चार भुजधारी, माथे पर तिलक सोहे मोसा के सवारी, माथे पर तिलक सोहे मोसा के सवारी। देवा शुभ शाम शरण आए सफल कीजे सेवा।
शरणागत प्रतिपालक चिन्मय सुख राशि, ओम जय जगदीश हरे। सुरभावन निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता, गुण अनुरूप दीनो प्रभु अगणित रूप धरी।
अब सबैजना भित्रै आउँदा हुन्छ, सबैजना आउनुहुन्छ।
लीलामय रस विग्रह करुणामूर्ति हरे, ओम जय जगदीश हरे। जीवन धन्य बनोस् प्रभु पद सेवा पाए, ओम जय बहोस् प्रभु अविरल हर बहोस्। सुख भारती जसले लेके तरो प्रभु जसले, ओम जय जगदीश हरे।
उदैजवदारथाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदो सुरासुरगणा देवाय तस्मै नमः। सन्ति देवाः। ॐ मन्त्रपुष्पाञ्जलि समर्पयाम सर्वेभ्यो देवीभ्यो नमो नमः। सूर्यनारायण भगवानको, जगज्जनी भगवती दुर्गाको, साम्ब सदाशिव भगवानको, वैकुण्ठवासी विष्णु भगवानको, गोत्रीय दिवंगत सम्पूर्ण पितृहरूको, उपमन्य गोत्रीय दिवंगत सम्पूर्ण पितृहरूको, कुलदेवताको, स्थान देवताको, गोष्ठ देवताको, गौ आमाको, वैदिक सनातन धर्मको, अष्टादश महापुराणको।
अच्युतं केशवं रामनारायणम्, अच्युतं केशवं रामनारायणं, कृष्णदामोदरं वासुदेवं हरिं, कृष्णदामोदरं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिका राधितं माधवं श्रीधरं राधिका।
यही मन्त्र सधैँ जपौँ यही मन्त्र, ओम नमो
भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वृंदावन में सबले राधे राधे। वृंदावन में, कुंज गली में, बरसाना में, वृंदावन में, गोवर्धन में, कुंज बिहारी, गोलोक बिहारी, राधा कुंडा, श्यामा कुंडा, गोवर्धन, बैठने वाले, अरे चश्मे वाले, ताली वाले, अरे हंसने वाले, अरे उठकर बोलो, अरे नाच कर बोलो, अरे उठने वाले, ये करने वाले, सब मिल बोलो। कैमरामैन भी जोर से बोलो, वीडियोग्राफर, तबला वाले, ऑटोपैड वाले, पंडित बोलो, साउंड सिस्टम बोलो। राधे। रातो टीका निधारमा लाउने सबै भक्तहरू, चिसो तातो नभनेर पुराणामा आउनेहरू। ओ रातो टीका निधारमा लाउने सबै भक्तहरू, चिसो राति नभनेर आउने सबै भक्तहरू, अगाडि आएर नाचिदिनु है, बारुली कम्बर भाँचिदिनु है, अगाडि आएर नाचिदिनु है, बारुली कम्बर भाँचिदिनु है, नाचिदिनु है, कम्बर भाँचिदिनु है, छम छम नाचिदिनु है, कम्बर भाँचिदिनु है, छम छम नाचिदिनु है, कम्बर भाँचिदिनु है। कृष्ण कन्हैया लाल को ओम ओम। भागवत भगवान।
संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्री कृष्ण रहेछ एकः, न भक्ति हो ज्ञान न भो विवेकः। म शून्यमा शून्य सरी बिलाए, जन्म भयो स्वर्ग विषय पलाए। रहेछ संसार निशा समान, आएन ज्ञान जिउँदै रहँदा नि ज्ञान। यो संसार भनेको नि लक्ष्मीप्रसाद देवकोटा लेख्नुहुन्छ, यो संसार भनेको एउटा निशा रहेछ। निशा के को निशा भनेको नि, मै खाऊ मै लाऊ सुख सयलमा मोजमा गरौँ, मै हाँसौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा घसने हितचितदेखि छक्क परी, अब यहाँ सो मरी मरी। एउटा यो निशा हुन्छ नि तपाईँ हाम्रा सबै काममा। हिजो अस्ति मैले हजुरलाई भनेको थिएँ नि भागवतमा तीन प्रकारका इष्णा हुन्छन्। एउटा लोकप्रतिको इष्णा, एउटा सन्तानप्रतिको इष्णा, एउटा सम्पत्तिप्रतिको इष्णा। यसले तपाईँ हामी कसैलाई छोड्दैन, छोड्छ त छोड्दैन नि। जति कमायौँ जति कमायौँ जति कमायौँ, अब अलि कति कमाउन पाए हुन्थ्यो, अब अलि कति जमाउन पाए हुन्थ्यो भन्छौँ। आखिरी कमाउँदा कमाउँदै जमाउँदा जमाउँदै यो प्राणले छोडेर जानुपर्ने दिन आउँछ।
प्राण पखेरु गए, एकछिन गयो है भनिसक्दा तपाईँ हामीलाई सबैले बाहिर निकालेर तुलसीका मोठामा ल्याएर 2 मिटरको एउटा कपडामा बाँधेर अनि लिएर जान्छन्। जान्छन् कि जाँदैनन्? जान्छन्, आगो बाल्छन्, लगाउँछन् आगो, रोरी पार्छन्, अलिअलि रहेका बचेका ती खरानीका कोइला डल्ला पनि खोलामा बगाउँछन् र घरमा फर्केर आउँछन्। खोइ त संसार। अनि तपाईँ हामीले के गर्यौँ? कमायौँ, जमायौँ, रमायौँ, तर आखिरीमा केही न केही कर्म गरेनौँ, केही न केही यस्ता सत्कर्म गरेनौँ, त्यसै हाम्रो जीवन व्यतीत भएर गयो भने त्यो कमाएर राखेको सम्पत्ति के हुन्छ? नीतिमा भन्छ खाएको पिएको वरत्र अरे क्या। खाइयो लाइयो भने बरु मिठो भयो, राम्रो भयो, सुन्दर भयो नि होइन? अब कसैलाई दिनुभयो भने परत्र अरे, परलोकका लागि हो, राखेको चाहिँ अलपत्र परो कि परेन?
दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ। राधे। दर्शन गरेन यी आँखा पाको, दर्शन गरेन यी आँखा पाको, आँखाले दर्शन गरिदिने बापो, आँखाले दर्शन गरिदिने बापो। हे हरि दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ। हे हरि दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ। हे हरि दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ। राधे दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ। राधे। बोल कृष्ण कन्हैया लाल का। राधे। तीर्थलाई जान यी पाउ पाको, तीर्थलाई जान यी पाउ पाको।
प्रसाद देवकोटा भन्नुहुन्छ, रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान। आखिर श्रीकृष्ण रहेछ एक संसारको यो चलाउने दैव ईश्वर भनेको उनै भगवान परमात्मा प्रभु श्रीकृष्ण हुनुहुन्छ। यस कारणले बेलैबाट भगवानको परमात्मामा मन लगाउन सकौँ, भजन गर्न सकौँ, कीर्तन गर्न सकौँ र अनावश्यक फजुल खर्चहरू घटाएर दिनदुखी गरिब अशक्त सेवाहरूका को परोपकारका कर्महरूमा लगाउँ। घरका छोराछोरीको स्कुल जाने फी नतिर्नु भनेको होइन, उनीहरूलाई दसैँमा चाडबाड नमनाउनु भनेको होइन, सबै कुरा पुर्याएर अलिकति बेला बेलामा सकेको दिन दुखी गरिब अशक्त मठ मन्दिर गुम्बा सबैको सेवामा तपाईँ हामीले दिइरहनुपर्छ, गरिरहनुपर्छ। यी गरेका कर्मले तपाईँलाई अजर अमरत्व प्राप्त गराउँछ भन्ने यिनै शुभभावहरू यो सत्सङ्गमय वाणीहरूमा राख्न चाहे। आउनुहोस्, एउटा भगवानको सुन्दर भजन राखौँ अनि एउटा लोभ गर्दा के हुन्छ भन्ने एउटा दृष्टान्त छ, त्यो सुनाउँछु अनि मेरा वाणीलाई विश्राम लिनेछु। भागवत भगवानको।
बोली कृष्ण कन्हैया लालको। नगर्नु होला हातमाथि है, अनि नभएकाले हातमाथि गर्ने होइन, मिस्टेकली पनि। लो कृष्ण कन्हैया लालको। ओरालीमा जो झरे पनि मेरै राधा झरे झैलाइरहने, मेरै राधा झरे झैलाइरहने। राधे खोइ त ताली, ताली बजाऊ है नबजाऊ खालि। श्री राधे।
नक्कले पनि राधिकालाई लाने कि नलाने, राधिकालाई लाने कि नलाने। ओह्रालीमा जो झरे पनि, ओह्रालीमा जो झरे पनि, मेरै राधा झरे झै लाइरहने, मेरै राधा झरे झै लाइरहने। बोल कृष्ण कन्हैया लाल की। खोइ त ताली राधे नबजाऊ है खालि, हात माथि गरी गरी, हात उचाली उचाली, 1 2 3 4, 1 2 3 4। जय हो। बाँसको हो टुप्पैमा जुरेली, बाँसैको हो टुप्पैमा, के टुप्पैमा? जुरेली। बाँसैको हो टुप्पैमा जुरेली, उठ कृष्ण बजाइदेऊ मुरली, उठ कृष्ण बजाइदेऊ मुरली। बाँसैको हो टुप्पैमा जुरेली, बाँसैको हो टुप्पैमा जुरेली, उठ कृष्ण बजाइदेऊ मुरली, उठ कृष्ण बजाइदेऊ मुरली। ओह्रालीमा जो झरे पनि मेरै राधा झरे झैलाइरहने, मेरै राधा झरे झैलाइरहने। ताली राधे राधे। यमुनामा पानीको भुल्का, यमुनामा पानीको भुल्का, लौ न कृष्ण के भयो यो उल्का, लौ न कृष्ण के भयो यो उल्का। ओ खोइ त राधे ताली कम्ती भयो, सेलायो, त्यस सेलाएर चाहिँ हुँदैन नि फेरि। हात माथि उचाली उचाली। बोल कृष्ण कन्हैया लाल की। यमुनामा पानीको भुल्का, यमुनामा पानीको भुल्का, लौ न कृष्ण के भयो यो उल्का, लौ न कृष्ण के भयो यो उल्का। राधे।
आमाको हेर क्या मिठो हाँसो, दिदीको नृत्य हेर्दा भाइको गयो सातो, दिदीको नृत्य हेर्दा भाइको गयो सातो। ओह्रालीमा जो झरे पनि मेरै राधा झरे झै लगाइरहने, मेरै राधा झरे झै लगाइरहने।
ग्रहण गरिदिनु हुन रतन दाजुलाई आग्रह गर्दछु र नाम लेखिदिनु हुन गुरुदेवलाई आग्रह गर्दछु।
ए ठिक छ, ल भयो।
तोया सरको दिदी भिनाजु हरि पाठक र हिमा पाठकद्वारा प्रायोजन भएको रहेछ। र आजको प्रश्न रहेको छ 9वटा। सबैजनाले स्वीकार गर्नुभयो एक हो र सुन्नुहोला है। अब एकको अङ्क कतिवटा हुन्छ? सही उत्तर दिनुभएको छ। उहाँको नाम के होला? धन्यवाद हजुरलाई धेरै धेरै। होला के रिमाल हो कि धिमाल हो? रिमाल, रिमाल। ल ठिक छ। अबको प्रश्न कृष्ण मण्डलीलाई 2 देखि 9 सम्म रोज्नु होला। कालो तोरी, हातले छर्ने, मुखले टिप्ने के हो? सही उत्तर दिनुभएको छ। यो दीक्षा उप्रेती, यो दीक्षा उप्रेती। 5। यो चाहिँ अलिक अप्ठ्यारो होला है हजुरहरूलाई। कर्णको धनुलाई के भनिन्छ? गलत। कर्णको धनुलाई के भनिन्छ? 3, 4, 6, 7, 9। रोज्नु होला। राम्रै रोज्नु भएको छ। यो चाहिँ इङ्ग्लिसबाट छ ल। Change into passive voice. Someone hurt me. Someone hurt me. Change into passive voice. Someone ठिकै छ, मिलाउनु भएको छ। ट्याग क्वेसन छ ल, सजिलो छ। All is well. All is well. के होला हजुरको नाम? ल सुन्नु होला है। तपाईँको भाउजूको श्रीमानको बुबाको श्रीमतीको बुबाको छोरा तपाईँको को पर्छ?
दाजुलाई मैले आग्रह गरेँ, हजुर कृपया यहाँले मिलाइसक्नु भएको छ, सिकाइदिने काम नगर्नु होला। यो एउटा हाम्रो अनुशासन र मर्यादाभित्र रहेर यहाँलाई मैले फेरि पनि निवेदन गरेँ। आउँछ तपाईँलाई सबै क्वेसन आउँछ, हामीले मानेका छौँ, हजुर विद्वान हुनुहुन्छ, तर कृपया चिटिङ गर्ने काम नगरिदिनु होला है त।
साँझैमा झम्के साँझैमा कृष्ण बंसी बजाउने राधाजी चाहिँ लजाउने, कृष्ण बंसी बजाउने राधाजी चाहिँ लजाउने। वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। राधे दही मक्खन चोरेर ठेक्का पानी फोडेर, दही मक्खन चोरेर ठेक्का पानी फोडेर, ओके होइन, दही मक्खन चोरेर ठेक्का पानी फोडेर, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा।
ल अगाडिको त सबै जान्ने हुनुहुन्छ। गलत। अब कर्ता महोदयहरूलाई ल सार्वजनिक गरेँ मैले। हिरुदा, हिरुदा। ल अब के गर्ने? अब राधा समूहलाई ल 2 3 6। श्लोक सङ्ख्या कम भएको पनि भन्न मिल्छ अथवा कान्छो पुराण भन्न पनि मिल्छ। गलत। नन्दलाल आचार्य।
छ। यो पनि अलिक अप्ठ्यारै छ है। मर्ने बेलामा खुवाउने सुनपानीलाई के भनिन्छ? अब कर्ता महोदयहरूलाई
मैले त खुवाएकै छैन अहिलेसम्म।
कसैले जान्नुभयो होइन? हबाट छ।
दिपा।
दिपा, दिपा शिवाकोटी। हिरन जल है, हिरन, हिरन सजिलो छ है। सुदामाको पत्नीको नाम के हो? देवी भगवतीको मन्दिर कतिपल्ट परिक्रमा गर्नुपर्दछ? कृष्णको समय सके ल दिनुभएको छ।
उनलाई दुईटा पुरस्कार दिनु होला। ल अनिल लम्सालज्यू जानुभयो, अनिल लम्सालज्यू। यसै गरी अनिल लम्साल कहाँ हुनुहुन्छ? उहाँको मम्मी हुनुहुन्छ अरे, उहाँ नै हुनुहुँदो रहेछ, आएर पुरस्कार लिनुहोला। अनि प्रतिष्ठा ओलीज्यू आएर लिनुहोला। सरस्वती लम्सालज्यू आएर लानुहोला। नन्दलाल आचार्य, दिपा दङ्गाल अनि सृजना गिरीज्यू। पर हाम्रो यो दीक्षा उप्रेती नानीलाई चाहिँ एउटा अर्को पुरस्कार पनि दिनुहोला है त। साधुवाद। भगवानको कृपा प्राप्त भएर जाओस् सदा सर्वदा हजुरहरूका घर गृहमा भगवानको प्राप्त होस्। अब यहाँबाट हामी एउटा भजनमा आनन्दित बन्नेछौँ। तत्पश्चात
सन्तान ज्ञानी जन्मेछन् भने बसौँला है खाटैमा, नभए जिन्दगी यस्तै नै रहेछ पारीको पाटैमा। ढल्क्यो जिन्दगी ढल्क्यो, ढल्क्यो जिन्दगी ढल्क्यो नि भक्त, ढल्क्यो जिन्दगी ढल्क्यो, ढल्क्यो जिन्दगी ढल्क्यो नि भक्त, ढल्क्यो जिन्दगी ढल्क्यो। राधे। कोठैमा बेलपत्र चढाउ धमा धम धम, शिवजीलाई बेलपत्र चढाउ धमा धम धम, पार्वती नाचिन् चुरी छम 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 छम, पार्वती नाचिन् चुरी छम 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 छम, कैलाशमा भोले बाबा डमरू बज्यो डम डम, कैलाशमा भोले बाबा डमरू डम डम डम, पार्वती नाचिन् पायल छम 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 छम, पार्वती नाचिन् पायल छम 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 शम्भो। शिवजीलाई गङ्गा जल चढाउ धमा धम धम, शिवजीलाई गङ्गा जल चढाउ धमा धम धम, पार्वती नाचिन् पायल छम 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 छम, पार्वती नाचिन् पायल छम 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 छम। बोल शिव शङ्कर भगवान को।
म नामावली प्रकाशन गर्न गइरहेको छु। सुशीला राईज्यू आइदिनु होला अगाडि। कृष्णमाया सार्कीज्यू कि आइदिनु होला। उर्मिला उप्रेतीज्यू, मुना दङ्गाल भान्जी प्रनिसा गिरिज्यू। यसै गरी अब धनबहादुर शिवाकोटी, हरि तामाङ, बिर्खबहादुर विक, बद्री कार्की, रामबहादुर कार्की 10 जना आउनुभएको छ। र तोया सर एकछिन, उहाँहरू दुईजना यहीँ भित्र पर्नुभयो कि बाहिर? उहाँहरूको नाम के अरे? अमर श्रेष्ठ एकजना, अनि ताराको दाजु। ल दुईजना उहाँहरू पनि आउनुहुनेछ।
यो घरमा सातै दिन उपस्थित भएर
जय होस्। ल हो, हरिओम, जय जय होस् उहाँलाई पनि। अनि धनबहादुर शिवाकोटी, हरि तामाङ, वृखबहादुर विक, बद्री कार्की र रामबहादुर कार्की सबैजनाले प्राप्त गर्नुभयो नि पुरस्कार, होइन?
लु आऊ, को को हो? सुशीला
उहाँ पनि ल, हरिओम।
दाजु।
बहादुर विक, बद्री कार्की र रामबहादुर कार्की, जय होस्। उहाँहरू सबैजनालाई जोरदार तालले सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ल अब चाहिँ समादरणीय धर्मप्रेमी सज्जन महानुभावहरू, हाम्रो यहाँबाट उता अब एक दुईवटा भजनमा सबैजना आनन्दित बन्ने हुने नै छ, पक्का पनि हो, होइन? तर हामी चाहिँ अब गुरुहरू चाहिँ भोलि फेरि हामीले बिहान छिटै उठेर हामी यसरी यस व्यासपीठमा बसेर यहाँहरूसँग सत्सङ्ग गराउने कार्यक्रममा अनुपस्थित रहनेछौँ। भोलि दिउँ दिवाकालीनमै हामीले सबै कार्यक्रमहरूलाई पूर्ण गरेर हामी आफ्ना आफ्ना गन्तव्यतर्फसम्म लाग्नेछौँ। र यहाँलाई अहिले नै हामी सबै यस होल टिमको बाट है, या कसैले व्यक्तिमा बेग्ला बेग्लै हामीले यहाँहरू समक्ष बिदा मागिरहनु पर्ने छैन। यस होलमा सबै यो युनिट, सबै हाम्रो फोटो क्यामेराम्यान दाईदेखि लिएर हाम्रो ध्वनि यन्त्र व्यवस्थापक ज्यूदेखि लिएर गणेश गुरु, व्यास गुरु, कथावाचक गुरु, कलाकारज्यूहरू, हामी सबै भित्र भोजनालयमा रहेर आफ्नो कार्यमा व्यस्त चित्त भएर लाग्नुहुने सबै गुरुजनहरूको तर्फबाट यहाँहरू सबैमा भोलि भेट भए नहुन सक्ला, सबैलाई भन्न नसकेला। अहिले नै दुई हात जोडेर यहाँहरू समक्षबाट बिदा हुन चाहन्छौँ र भोलि सबैजना बिहान उपस्थित भइदिनु होला र यज्ञको शोभा बढाइदिनु होला र तिलकपातीको कार्यक्रममा सहभागी बनिदिनु होला भन्ने विशेष निमन्त्रणा गर्दै व्यासपीठबाट यी मेरा कथारूपी सत्सङ्गमय वाणीहरूलाई चाहिँ पूर्ण रूपमा विराम दिन चाहन्छु। र उपमन्यु गोत्रमा दिवंगत भएर जानुहुने सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको भगवत गतिमा वास भएर जाओस्। र यो जुन यज्ञ अघि लागबत्ती बाल्दै गर्दा ए भाउजू केही इच्छा छ भने के सोचेर गर्नुभएको भनेको सबै पुग्यो है गुरु गऱ्यौँ भन्नुभयो, ठिक छ। अझै पनि तपाईँलाई कुनै कुरा परमात्माले दिन बाँकी रहेछ भने सबै कुरा दुई हात खोलेर परमात्माले तपाईँलाई सारा कुराहरू ऐश्वर्य वैभवहरू प्रदान गरिदिनुहोस् भन्ने यहाँहरू सबै हाम्रो यो परिवारजनहरूमा, सबै आयोजक परिवारज्यूहरूमा, आदरणीय तोया सर म्याडम, सबै दाजु भाउजू दिदी बहिनी, सबै भान्जा भान्जी छोरी ज्वाइँ सबैलाई भगवानको कृपा दया अनुकम्पा लीला आशीर्वाद प्राप्त भएर जाउन्। छोरा नाति छोरी ज्वाइँ विद्वान गुणी सद्गुणी बनुन्, सद्विवेकी बनुन्, सद्भावना जागृत भएर ज्ञानी बनुन्। यत्र तत्र सर्वत्र छोराछोरीहरूले दिग्विजयलाई प्राप्त गरेर यो गाउँ घरको, यो कुलको, यो परिवारको इतिहास उच्च राख्न सकोस्, परोपकारको कर्ममा सदैव सरिक बन्न सक्नुहोस् भन्ने यिनै शुभ भावहरू, शुभ सन्देशहरू, शुभ आशीर्वादहरू यहाँहरू समक्ष प्रदान गर्दै मेरा वाणीहरूलाई यहीँ विराम दिन चाहन्छु। अब माथि बसेर भन्दिनलाई भन्दिन सजिलो छ, तल भन्दा केही तल माथि अप्ठ्यारो परो पिर परो भने त्यो एउटा दोकानमा नि किरानावाला पसलमा जाँदा एउटा बिल हुन्छ, अन्तिममा भुलचुक लिने दिने लेखेको हुन्छ, त्यहीँ सही गरेर आउने हो। त्यस्तै भुलचुक दुईजनाको लिने दिने भन्ने कुरा गर्दै राम्रा कुरा भई लिएर जानुहोला, नराम्रा भई यतै टकटक्याउनु होला, अन्त गएर भनिदिने हो हामीलाई के छ र भन्ने कुरा यहाँहरू समक्ष राख्दै मेरा वाणीहरूलाई यहीँ पूर्ण रूपमा विराम दिन चाहन्छु। र यो व्यासपीठमा ल्याएर राखिदिएर आफ्ना केही जानेका गुरुबाट प्राप्त भएका वेदका ज्ञानहरू, पुराणका कुराहरूलाई श्रवण गराउने सुन्दर यो अवस्था, यो परिवेश जुटाइदिनु भएकोमा तोया आदरणीय सर तोया ओलीज्यू, उहाँकी धर्मपत्नी चन्द्रा उप्रेती ओलीज्यूलाई पनि धेरै धेरै धन्यवाद। भगवानको आशीर्वाद कृपा रहिरहोस् र यहाँहरूप्रति पनि हामी नतमस्तक भएर यो सुन्दर कार्य गरिदिनु भएकोमा सबैको तर्फबाट है, हामी सबै टिमको तर्फबाट यहाँहरू दुवैजनालाई फेरि पनि धन्यवाद, धन्यवाद, धन्यवाद। ताली लगाउँ, जोरदार ताली उहाँलाई। हरि ओम श्री हरि। ल यही क्रममा एउटा सुन्दर भगवानको भजनमा सबैजना नाच्ने।
ए शिव दयाका खानी हामीलाई कैलाश लाने कि नलाने? ए शिव दयाका खानी हामीलाई कैलाश लाने कि नलाने? ए शिव दयाका खानी हामीलाई कैलाश लाने कि नलाने? हामीलाई कैलाश लाने कि नलाने? जाने कि नजाने हो?